जलवायु परिवर्तनको असर संसारभरि बढिराखेको र पछिल्लो अध्ययनले चाहिँ 75% यो विपदका घटनाहरू जलवायुजन्य घटना भनेर व्याख्या गरेको र त्यसमा पनि 80% भन्दा बढी ती विपदका घटनाहरू अल्पविकसित र विकासोन्मुख देशहरूमा अर्थात् डेभलपिङ कन्ट्रीमा घटिराखेको हुनाले नेपाल पनि एउटा विकासोन्मुख देश या विकासको लागि सङ्घर्ष गरिराखेको देश हो र नेपालमा चाहिँ प्रत्येक वर्ष बाढीबाट, पहिरोबाट, चट्याङबाट, हावाहुरीबाट धेरै ठुलो धनजनको क्षति भइरहेको सन्दर्भ छ। र भूकम्पको क्षति त मैले यहाँ उल्लेख गर्नु परेन। हामीले केही दिन अगाडि बझाङमा भएको भूकम्पको घटना पनि देख्यौँ र 2015मा अर्थात् 2074मा जुन नेपालमा आएको ठुलो भूकम्प छ त्यो पनि हामीले देखेका छौँ। भनेपछि समग्रमा विपदका घटना बढ्दै जानु र यसको अब न्यायसङ्गत एउटा समाधान खोज्नुपर्छ भनेर यसपालिको नारा नै के छ भने उत्थानशील भविष्यको लागि चाहिँ असमानता विरुद्धको लडाइँ भनेपछि असमानताहरू बढेको, धनी र गरिब बिचको असमानता, महिला र पुरुषको बिचको असमानता, अर्थात् चाहिँ सहर र गाउँ बिचको असमानता, यसलाई चाहिँ हामीले घटाउनुपर्छ। अब बन्ने संरचनाहरूलाई जलवायु मैत्री बनाउनु पर्यो र विपदको आकलन गरेर हामीले काम गर्नु पर्यो। त्यसको लागि चाहिँ लगानी, प्रत्येक क्षेत्रमा लगानी, जस्तो पूर्व सूचना प्रणालीमा लगानी हैन, कुन कुन क्षेत्रमा चाहिँ कस्तो जोखिम हुन्छ भनेर चाहिँ त्यो जोखिमको आकलनमा लगानी। त्यसपछि हाम्रा चाहिँ भौतिक संरचनाहरू बनाउँदाखेरि चाहिँ अहिलेको पानी पर्ने जुन तरिका छ त्यो तरिकामा चाहिँ आएको जुन परिवर्तन छ, 30औँ वर्षको 50औँ वर्षको जुन परिवर्तन छ त्यसको हिसाबले हाम्रो रिस्क इन्फर्मड भन्छ हाम्रो होइन, त्यो लगानीलाई चाहिँ जोखिमलाई आकलन गरेर लगानी गर्नुपर्ने कुराहरू समग्र चाहिँ गर्नुपर्छ। त्यसको लागि चाहिँ बजेटको व्यवस्था अर्थात् बजेटको अलोकेसन चाहिँ बढाउनु पर्यो। अर्थ मन्त्रालयबाट बजेट छुट्याउँदाखेरि चाहिँ कुनै पनि योजनामा यो विपदको हिसाबले चाहिँ अडिट भएको छ कि छैन यो योजना भनेर त्यो बजेटको यो विपदको हिसाबले पनि बजेट चाहिँ थप लगानी आवश्यक पर्ने हुनसक्छ, त्यो लगानी पनि बढाउनु पर्यो राज्यले। जलवायु कोड, क्लाइमेट फाइनान्स कोड भनेर चाहिँ नेपाल सरकारले 2012मा ल्यायो। त्यो ल्याइसकेपछि त्यो ल्याउनुको अर्थ के थियो भने जति पनि अब योजनाहरू छुट्याउँदाखेरि चाहिँ जलवायु इन्फर्मड हुन् भनेर चाहिँ त्यो ल्याएको हो। तर अहिलेसम्म 2012देखि 2023सम्मको अवस्थामा हामी लगभग 11 वर्षको अवस्थामा हेर्दाखेरि पनि 5% भन्दा बढी बजेट जलवायु या विपद जोखिम न्यूनीकरणको लागि छुट्याएको पाइँदैन जुनसुकै क्षेत्रमा पनि। र त्यो छुट्याएको बजेटको अवस्था पनि त्यसको अब खर्च गर्ने विधि नमिलेर हो या के हो, आर्थिक वर्षको अन्तमा त्यसलाई रकमान्तर गरेर अर्को शीर्षकमा हालेर खर्च गर्ने टेन्डेन्सी पनि देशभरि देखिएको छ। यो न्यूनीकरण र अनुकूलन दुवैमा काम गरेनौँ भनेपछि अब खतराको घन्टी झन् बज्दैछ भनेर अहिले भर्खरै पनि अब यो अनुकूलन एड्याप्टेसन फ्युचर भनेर क्यानाडामा मोन्ट्रियलमा जुन सम्मेलन भयो, विश्व सम्मेलन, त्यसमा संसारभरिका लगभग लगभग 140 देशका 2000 जति साइन्टिस्टहरू जम्मा भएको ठाउँ थियो त्यो। भनेपछि समग्र सबै देशको चाहिँ हामीले हेर्दाखेरि जलवायुको असर बढ्दैछ र अब जलवायुमा चाहिँ जलवायुको जोखिमलाई कम गर्नको लागि लगानी चाहिँ बढाउनुपर्छ भन्ने एउटै स्वर सबैतिरबाट आएको र त्यसमा पनि अनुकूलनमा खास गरेर नेपाल लगायत चाहिँ अल्पविकसित देशहरूको मुद्दा भनेको अनुकूलनमा चाहिँ बजेट बढाउनु पर्यो। बजेटको चाहिँ एक्सपेन्डिचरको तुलना गर्ने हो भने 63%, 63% जति न्यूनीकरणमा खर्च भएको र अनुकूलनमा चाहिँ 35% मात्रै खर्च भएको देखिन्छ। त्यसले गर्दाखेरि यो कमसेकम 50-50% हाराहारीमा ल्याउनुपर्छ अनुकूलन र न्यूनीकरणको खर्चको चाहिँ रेसियो पनि भन्ने प्रिन्सिपल पनि एग्री भएको अवस्था हो, तर कार्यान्वयन चाहिँ त्यो भएको पाइँदैन। नेपाल चाहिँ हिमाल, पहाड, तराई तिनवटा भौगोलिक क्षेत्रमा विभाजित भएको देश भयो। तर तिनटै भौगोलिक क्षेत्रलाई रिप्रेजेन्ट गर्ने गरी हाम्रा अहिलेको जुन पूर्व सूचना प्रणालीको जुन सिस्टम हुनुपर्ने हो, जस्तो हिमालमा कति हिउँ पर्यो भन्ने कुरा हामीलाई थाहा हुँदैन, अनि हिमालमा कति पानी पर्यो भन्ने कुरा पनि ठ्याक्कै चाहिँ थाहा हुँदैन। यसपालि चाहिँ हामीले मुस्ताङ के अरे मनाङको बाढी पोहोर सालको र यसपालि चाहिँ मुस्ताङको कागबेनीको बाढी देखिसक्यौँ। भनेपछि पानी पर्ने ट्रेन्ड चाहिँ हिमालतिर बढ्दै गइराखेको छ, जुन खतराको घन्टी हो। तर त्यसलाई चाहिँ हामीले डिटेक्ट गर्ने सिस्टम चाहिँ समयमा राख्न सकेनौँ भनेपछि भोलिको दिनमा यो हिमताल विस्फोट हुने या उच्च हिमाली क्षेत्रमा जहाँ चाहिँ अब बोट बिरुवा वनस्पति हुँदैनन् त्यो ठाउँमा चाहिँ धेरै पानी पऱ्यो भनेपछि होल त्यो गेग्रालाई चाहिँ बगाएर ल्याएर ठुलो जोखिम पनि ल्याउने हुनाले त्यो क्षेत्रलाई पनि कति पानी पर्दैछ, त्यो पानीको ट्रेन्ड के छ र त्यो अवस्था कति हुनसक्छ भन्ने आकलन समेत गरेर त्यहाँ पनि लगानी बढाउनु पर्ने कुरा अर्को पाटो भयो र अर्ली वार्निङ पनि त्यहाँ पुगाउनु पर्ने, पूर्व सूचना पनि त्यो हुनुभन्दा अगाडि नै पुगाउनु पर्ने अर्को चुनौती भयो। त्यसलाई पनि चाहिँ हामीले हेर्नुपर्ने होला। अब चौथो चुनौतीको रूपमा चाहिँ कनेक्सन संस्था जस्तो जल तथा मौसम विज्ञान विभागको समन्वय एउटा स्थानीय पालिकासँग कति हुने र राष्ट्रिय विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको जुन प्राधिकरण छ त्यो प्राधिकरणको सम्बन्ध एउटा पालिकासँग कसरी हुने भन्ने कुरामा अझै पनि क्लियर कुनै न कानुनले बाँधेको छ न कुनै यो प्रोसिजर विधिमा बाँधिएको छ भने त्यसलाई चाहिँ एउटा राष्ट्रिय लेभलको स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर बनाएर अनि कसको भूमिका के हुने भन्ने हिसाबले व्याख्या गर्नु जरुरी छ, ताकि चाहिँ एकाउन्टेबिलिटीको जुन कुरा हुन्छ भोलि कुनै संस्थाले त्यो राम्रो सूचना प्रवाह गरेर या पाएको सूचना चाहिँ जुन सम्बन्धित समुदाय हो त्यहाँ पुगेन भनेपछि दोष कसको हो त भन्ने हिसाबले पनि त्यो समात्न सजिलो होस् भनेर एकाउन्टेबिलिटी पनि बढ्छ, त्यसले चाहिँ जोखिम पनि कम हुन्छ, सबैले सूचना पनि पाए र त्यसले चाहिँ अब जुन हाम्रो यो असमानता विरुद्धको जुन लडाइँ छ त्यसलाई पनि चाहिँ सहयोग गर्छ र अन्तर्राष्ट्रिय जुन यो विपद जोखिम न्यूनीकरण दिवसको चाहिँ जुन सान्दर्भिकता छ त्यसलाई पनि यसले उजागर गर्छ। नेपालमा धेरै गर्नुपर्ने बाँकी छ, दुई तिनवटा संस्थागत रूपमा र मैले भने नि संस्थागत रूपमा नीतिगत रूपमा चाहिँ नेपालमा अरू धेरै देशको भन्दा राम्रो छ, तर कार्यान्वयनको सन्दर्भमा हेर्ने हो भनेपछि फितलो छ। हामी जति जति तल जान्छौँ गाउँपालिकामा जाँदाखेरि चाहिँ विपदका समितिहरू बन्ने भन्ने छ तर समिति बनेका छैनन्। स्थानीय रूपमा स्थानीय आपतकालीन केन्द्र बनाउनु पर्ने भन्ने छ तर त्यो उहाँलाई थाहै नै छैन। कतिपय यो स्थानीय सरकारलाई कतिपय ठाउँमा बनिएको छ, कतिपयलाई त्यो थाहा नै छैन। भनेपछि जे नियमले कानुनले ऐनले बाँधेको कुरा छ त्यो त कार्यान्वयनमा लैजानु पऱ्यो नि त। त्यो कार्यान्वयनमा लैजाने काम चाहिँ स्थानीय सरकारको पनि हो र त्यसलाई चाहिँ अब कार्यान्वयनमा लगाएको छ कि छैन भन्ने मोनिटरिङ गर्ने, अनुगमन गर्ने निकाय कुन हो भन्ने पनि त्यति क्लियर छैन। भनेपछि कसैले गर्यो भने ठिकै छ, गरेन भने पनि के भन्ने खालको पनि केही पनि छैन। त्यसले गर्दाखेरि एकाउन्टेबिलिटीमा बाँच्नु जरुरी भएको हुनाले कुनै एउटा पालिकाले स्थानीय आपतकालीन केन्द्र जुन बनाउनु पर्ने भनेर नेपालको विपद ऐन 2074 भनेको छ, त्यो कुरा गरेन भनेपछि के हुने? हाम्रो छिमेकी देश भारतमा हामीले हेर्ने हो भनेपछि भारतमा चाहिँ प्रत्येक प्रदेशमा, प्रत्येक प्रान्तमा विपद जोखिम न्यूनीकरणको प्राधिकरण बनेका छन् र त्यो प्राधिकरण त्यहाँको मुख्यमन्त्रीको अन्तर्गतमा र केन्द्रीय प्राधिकरण चाहिँ प्रधानमन्त्रीको अन्तर्गतमा छ। र त्यो हुनुको अर्थ के हो भने त्यो शक्तिशाली छ र त्यो शक्तिशाली प्राधिकरण भएकै कारणले गर्दाखेरि इन्डियामा जति पनि यो समुद्री आँधीहरू आउँछन् या अन्य विपदहरू आउँछन् त्योसँग जुझ्नको लागि उहाँहरू बढी सक्षम भएको अवस्था चाहिँ देखिन्छ। हामी कहाँ चाहिँ अलिकता प्राधिकरण बन्यो त्यो खुसीको कुरा भयो, नहुनुभन्दा त्यो त भयो, तर त्यो चाहिँ पर्याप्त छैन भन्ने कुरा विभिन्न कोणबाट, विभिन्न छलफलबाट, विभिन्न हामी विषयगत छलफल गर्दाखेरि पनि त्यो हामीले पाएको अवस्था छ। त्यसले गर्दाखेरि पुनर्संरचना यो एनडिआरएमएको राष्ट्रिय विपद प्राधिकरणको मात्रै नभएर हाम्रो सातवटै प्रदेशमा प्राधिकरण बन्नुपर्ने र यो केन्द्रीय प्राधिकरणको प्रदेश प्राधिकरणसँगको चाहिँ समन्वय र त्यसपछि चाहिँ गाउँसँगको समन्वयमा पनि हामीले यो विपद र बढ्दो जलवायु परिवर्तनको असरलाई कम गर्ने हो भनेपछि संस्थागत संरचना चाहिँ आवश्यक छ र त्यो देखिएको छ र हाम्रो अनुभवले पनि त्यो कुरा भन्छ।